सेयर गर्नेछु यसको। र दिगो विकास लक्ष्यको उद्देश्य नम्बर विशेष गरेर लैङ्गिक समानताको कुरा समुदायमा विधानी अपहेलना गर्छ भन्ने कुरा त्यति धेरै मान्य नहुनु
भनेका 193 राष्ट्रहरूमा लागू हुने गोल हुँदैन जस्तो लाग्छ, हुँदैन। र यी गोलहरूमा 14 नम्बर गोलमा नेपालमा काम गरिँदैन पनि धेरै गाह्रो नमानिदिनु होला। यहाँहरू उठ्न एक पुष्ट रूपमा एउटा आफ्नो छोटो
यस कार्य छ भने युवा भनेको ऊर्जाशील समय।
आफ्नो सान्दर्भिक भनाइसहित शुभकामना मन्तव्य राखिदिनु होला।
नगरपालिकाबाट आउनुहुने सामाजिक विकास समितिका संयोजक युवा सहभागीज्यूहरू, विभिन्न संयोजकज्यू, त्यसै गरी अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी आजको यो युवाहरूको उपस्थितिमा यसरी नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइ म हार्दिक हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रमको
धन्यवाद। यस हलबाट बिदा हुन जाने भन्ने कारणले
अन्तर्क्रिया कार्य समितिका संयोजकज्यूहरू र यो कार्यक्रममा हामी कति कार्यान्वयन गर्न सक्छौँ, यसलाई कतिसम्म स्वीकार्न सक्छौँ हामी व्यवहार। अब अहिलेको सन्दर्भमा तिनवटै सरकार हाम्रा युवा सर्कलहरू, म पनि युवा नै हुँ, रूपमा यसलाई नलिनु होला, यो वस्तुगत यथार्थता पनि क्षमताको 75% चाहिँ आज युवा शक्तिले भोग गर्ने परिस्थिति छ।
युवा साथीहरूको सक्रियता, युवा साथीहरूको अहमता।
गोल गर्न सकेको अवस्थामा हाम्रो देश समृद्धि होइन, अधोगतिको विदेशमा पलायन भएका छन्। त्यस कारणले हाम्रो देशमा यहाँ बसेका युवाहरू सचेत हुनुपर्ने अवस्था आइसकेको छ। हामी खाडीका मुलुकमा जान्छौँ र जुनसुकै अवस्थामा पनि पर्ने अवस्था आएको छ। कसैले चाहिँ मृत्युको बाकसभित्र लुकेर आउनु। सचेत युवाहरू हामी सबै एकजुट भएर अब
सहित सम्पूर्ण लक्ष्यहरूको विषयमा 17वटा हरिशरण धितालज्यूले जुन प्रस्तुत गर्नुभएको छ, त्यसले गर्दाखेरि।